सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बलको स्पष्ट भूमिका सहितको कानून बन्ने विश्वास व्यक्त गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयको 22औं वार्षिक उत्सवका अवसरमा नयाँ बानेश्वरमा आज आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले यसअघि संगठनको स्पष्ट भूमिका सहितको कानूनको मस्यौदा सरकारलाई पठाए पनि कानून बन्न नसकेको भन्दै अब नयाँ संसदले स्पष्ट अधिकार र भूमिका सहितको कानून बनाउने विश्वास व्यक्त गर्नुभयो। भदौ 23 र 24 गतेको घटनादेखि निर्वाचन सम्पन्न गर्ने अवस्थासम्म सशस्त्र प्रहरीले खेलेको प्रभावकारी भूमिकाका कारण देश स्थिरतामा हिँड्न सुरु गरेको दावी गर्दै उहाँले सबै सुरक्षा निकायका कारण देशमा एक थोपा रगत नबगी निर्वाचन सम्पन्न भएको बताउनुभयो। संगठनभित्र वरिष्ठता सँगसँगै आफ्नो कार्यदक्षता र कार्यकुशलता अब्बल भएकालाई नेतृत्वमा पुर्याउने लक्ष्य लिएको उहाँको भनाइ थियो।
सशस्त्र बलको स्पष्ट भूमिका, यसका कानुनी अधिकारहरू, सेवा सुविधा जस्तो 16 वर्ष पेन्सनदेखि 30 वर्ष अवधि सरुवा बढुवालाई पनि ऐनमै राख्ने गरी एउटा जुन खालको बनाइएको छ त्यो चाँडै नै अब आउने सांसदबाट पास हुन्छ भन्ने सङ्गठनले विश्वास लिएको छ। सङ्गठनमा सिनियरिटीको कुरा पनि आउँछ। सिनियर त हुनै पर्दछ, तर सिनियरिटी सँगसँगै आफ्नो कार्यदक्षता र कार्यकुशलतामा पनि अब्बल हुन आवश्यक छ। अब्बल अफिसरलाई नेतृत्व वर्गमा पुर्याउनु सङ्गठनले लक्ष्य लिएको छ।
कार्यक्रममा पशुपतिनाथ बाहिनी मुख्यालयका सशस्त्र प्रहरी कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरिएको थियो।